तपाईहरू कामका लागि वा बजारतिर किनमेलका लागि जाँदा मानिसहरूको चहलपहल राम्रै देखिरहँदा झल्यास सम्झनुहुन्छ, ओहो दशैं आएछ। विद्यार्थी उमेरका केटाकेटीका लागि त झन् शैक्षिक क्यालेन्डरमा वा डायरीमा वैशाखदेखि नै दशैं आइसकेको हुन्छ। परदेशमा रहेका नेपालीका लागि प्राय परिवार र साथीभाइले सोध्ने प्रश्न नै यही हुन्छ, दशैंमा त घर आइन्छ होला नि? तपाईको बाल्यकाल यदि गाउँघरमा बितेको थियो भने त बिहान बेलुका आउने हावा, फुल्न लागेको कोदो र धानका बाली वा बिहान बेलुका बत्तीमा लाग्ने किराले नै सङ्केत गरिसकेका हुन्छन्, दशैं आयो। आज हामी बडा दशैंको इतिहास, गरिमा र विधिको विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दशैं सारा नेपालीहरूको वर्षभरिको चाड। हुँदा खाने र हुने खाने दुवैका लागि दशैं विशेष हुन्छ। दशैं भन्नासाथ नयाँ लुगा, मासु, पिङ र चट्ट चङ्गाले सबैलाई फुरुङ्ग बनाइदिन्छ। अझ तपाईँ यदि जेन्जी पुस्ताभन्दा अघि जन्मिनु भएको हो भने त तपाईँका दशैंसित गाँसिएका धेरै अनुभूति ताजा बनेर आउँछन्, जस्तो कि नायक नायिकाका तस्बिर अङ्कित पोस्टकार्डमा आफ्ना नजिकका साथीभाइलाई शुभकामना पठाउनु, गाउँघरमा मिलेर रोटेपिङ वा लिङ्गेपिङका लागि खट्नु, रातो माटो र कमेराले घर चिटिक्क पारेर लिपपोत गर्नु, आफ्ना घरसम्म आउने बाटो सफा बनाउनु इत्यादि। कवि शिरोमणि लेखनाथ पौड्यालले शरद विचारमा लेखेका छन्, यही शरदमा दशैं हाम्रो, यसैमा दीपमालिका, यसैमा धान्य सम्पत्ति, धन्य यो सुखतालिका। असोज र कार्तिक महिनामा शरद ऋतु हुन्छ। यतिखेर वन उपवन ढकमक्क फुल फुलेर रमाइला देखिन्छन्। खेतमा लह लह धानका बालाहरू झुलेका हुन्छन्। बारीमा तरकारीहरू, फलफुलहरू लटरम्म फलेका हुन्छन्। वर्षा थामिएको छ, न जाडो छ न गर्मी। कृषि प्रधान देशका नागरिकहरूलाई हलो, कुटो, कोदालो र हिलो माटोबाट फुर्सद मिलेको छ। घरपालुवा पशुपन्छीको वंशवृद्धि हुने याम पनि यही हो। यही उमङ्गमय वातावरणमा जिजीविसाका लागि टाढा टाढा देश परदेशमा गएका आफन्तहरूसँग मिलनले कसको मन उल्लासित हुँदैन र? मिठो खाने, राम्रो लगाउने र मनोरञ्जन गर्ने फुर्सदिलो क्षण मात्र नभएर नाता सम्बन्धलाई गाढा बनाउने तथा चिसिएको सम्बन्धलाई न्यानो बनाउने पारिवारिक तथा सांस्कृतिक, राष्ट्रिय राजनीतिक अवसरका रूपमा पनि दशैंको महत्व छ। सरकारले पनि यस पर्वमा लामो छुट्टी दिएर एक महिनाको तलब, दशैं खर्च अर्थात् बोनस दिएर दशैंको महत्त्वलाई अझै उजागर गरेको छ। राष्ट्रिय चाड समेत मानिने यस पर्व 10 दिन अर्थात् 9 रात्रिभित्र मनाइने भएकाले सुरुवाती दिनलाई नवरात्र पनि भनिन्छ। हिन्दू धर्मावलम्बीहरूले आश्विन महिनाको शुक्ल प्रतिपदाका दिनदेखि नवमीसम्म शक्तिकी अधिष्ठात्री देवीको आराधना गरी दशौं दिन बिहान दशमीका दिन आफूभन्दा ठूला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर विशेष रूपमा पूर्णिमासम्म मनाउने गर्छन्। दशैं नेपालीहरूको सबैभन्दा विशेष पर्व मानिन्छ। दशैंभित्र आश्विन शुक्ल पक्षमा प्रतिपदादेखि दशमी र त्यसपछि कोजाग्रत पूर्णिमासम्म पनि मानिने विशेष पर्व वा उत्सव हो। कसैले त कार्तिक कृष्ण पक्षसम्म पनि मनाउने गरेको पाइन्छ त कसैले र नवरात्रिभर मात्र मान्ने गरेको पाइन्छ। दशैंलाई नवरात्र, बडा दशैं, दशहरा, विजया दशमी, आयुध पूजा आदि नामले पनि चिनिन्छ। बडा दशैं पर्वमा मालश्री वा मालश्री धुन बजाएर र गीत गाएर रमाइलो गरिन्छ। दशैंका नवरात्र खासमा वर्षमा 4 पटक आउँछन्। असार, असोज, माघ र चैतमा गरी जम्मा 4वटा नवरात्र रहने धार्मिक व्यवस्था छ। यद्यपि असोजको दशैंलाई नै सबैतिर मनाइन्छ। अन्य दशैंमा साधकहरूले शक्तिको उपासना गर्ने समयका रूपमा लिने गर्दछन्। दशैंमा शक्ति स्वरूपा देवी दुर्गाको 9वटा रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीका रूपमा विशेष पूजा तथा आराधना गरिन्छ।
9 दिनसम्म पूजा गरिएकी देवी नै नवदुर्गा भवानी हुन्। पौराणिक मान्यता अनुसार भगवती देवीले दैत्यसँग गरेका युद्धमा दशौं दिनमा विजय प्राप्त गरेकी थिइन्। सोही अजेय र अपराजित दैवी शक्तिलाई अपराजिताका नामले दशौं दिनमा पनि पूजा गरिन्छ। अपराजिता, जया, विजया इत्यादि नामले पनि पुकारिन्छ। विजया दशमीमा भगवतीले दानवी शक्तिमाथि भगवान श्रीरामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्य पनि यही तिथिमा परेको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र जमरा लगाएर र आशीर्वाद थापेर मनाइन्छ। टाढा टाढादेखि आउने पाहुनाहरूले पूर्णिमासम्मै पनि टीका लगाएर आशीर्वाद लिने र दिने गरिन्छ। एकै दिन सबैतिर पुग्न असम्भव हुने भएकाले पूर्णिमासम्म मनाइने गरेको देखिन्छ। ऐतिहासिक रूपमा यो पर्व यही मितिदेखि सुरु भयो भनेर त अहिलेसम्म पत्ता लागिसकेको छैन, तर यो आजभन्दा करिब 6000 वर्ष पहिलेदेखि नै सुरु भएको अनुमान गरिएको छ। धार्मिक मान्यतासँग जोड्ने हो भने हालको दशैं सृष्टिको सुरुवातबाटै भएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। राम र रावणको युद्ध, देवी र दानवहरूका युद्धका प्रसङ्गले दशैंलाई सत्ययुग र द्वापर युगसम्म जोड्दछन्। वैदिक सनातन धर्मले सृष्टि भएको अरबौं वर्ष भएको मान्यता राखेको पाइन्छ। एकाथरीले सिन्धु घाटी र मेसोपोटामिया सभ्यताभन्दा पछि मात्र हिन्दू सभ्यताको विकास भएको मान्यता राख्छन् भने अर्का थरी भने संसारकै पहिलो सभ्यता नै वैदिक सभ्यताको विकास मान्दछन्। कुन सभ्यता पहिले भन्नेमा एकमत छैन, बरु प्राचीन कालमै युरोपतिर मिज अर्थात् देवीलाई पुकार्ने गरिएकाले वैदिक सभ्यताकै अनुकरण हो कि भनी अनुमान गर्न सकिन्छ। र यति मात्र भन्न सकिन्छ, दशैं होस् या अन्य कुनै पनि पर्वको ऐतिहासिक महत्व छ। नवरात्रको 9 दिनमा दुर्गा देवीको आराधनासँगै कन्या पूजन गर्ने विशेष परम्परा रहिआएको छ। प्रत्येक दिन फरक फरक उमेरकी बालिकालाई देवीको रूप मान्दै पूजा गरिन्छ। पहिलो दिन 2 वर्षकी कन्यालाई कुमारी, दोस्रो दिन 3 वर्षकी कन्यालाई त्रिमूर्ति, तेस्रो दिन 4 वर्षकी कन्यालाई कल्याणी, चौथो दिन 5 वर्षकी कन्यालाई कामाक्षी, पाँचौं दिन 6 वर्षकी कन्यालाई गायत्री, छैटौं दिन 7 वर्षकी कन्यालाई चण्डिका, सातौं दिन 8 वर्षकी कन्यालाई शाम्भवी, आठौं दिन 9 वर्षकी कन्यालाई दुर्गा र नौौं दिन 10 वर्षकी कन्यालाई सुभद्रा नामले पूजा गरिन्छ। प्रतिदिन एक एक गरेर वा नवमीका दिन सबैलाई एकैपटक पूजा गरिन्छ। उपत्यकामा जीवित देवी मान्ने परम्परासँग यसको मेल खान्छ। यसरी कन्याहरूलाई देवीको प्रतिरूप मानी पूजा गर्ने परम्परा नवरात्रको विशेष पूजा हो। घटस्थापनामा जमरा राख्ने र दुर्गा स्थापना गर्ने काम गरिन्छ। त्यसपछि द्वितीयादेखि षष्ठीसम्म सामान्य विधिले प्रथम दिनमा जस्तै दुर्गा पूजा गरिन्छ। षष्ठीको दिन साँझमा गएर बिल्व निमन्त्रण गरिन्छ। त्यसपछि सप्तमीदेखि दशमीसम्मको पूजा विधि यसरी अघि बढ्छ। सप्तमी अर्थात् फुलपाती। महासप्तमी नवरात्रिको सातौं फुलपाती हो, सातौं दिन हो। नवरात्रको सप्तमीको दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाका बोट, कचु, उखु, केरा आदि 9 प्रकारका पल्लवहरू घर घरमा भित्र्याइन्छ। वर्षा ऋतु सिद्धिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्र्याउँदा घरभित्र रहने रोग वृद्धिकारक जीवांश अर्थात् भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहँदैनन् भन्ने धार्मिक तथा सांस्कृतिक मान्यता रहिआएको छ। फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, माने, कचु, बेल, अशोक र जयन्ती यी 9 प्रकारका पातहरूलाई पूजी प्रत्येकको नौका दरले दुर्गा पूजा गरेको स्थानमा भित्र्याइन्छ। यस दिन विशेष गरेर महासरस्वती तथा पुस्तक, कापी, कलम अनि मसिदानी आदिको पनि पूजा गरिन्छ। किसानहरू यस दिन खेतमा गई चन्दन, अक्षता र फुलले धानको पूजा गरी धानका बाला र बोट घर घरमा भित्र्याउँछन्। गाउँघरमा भीमसेनको पूजा गर्ने दिनका रूपमा पनि यस दिनलाई लिइन्छ। बोका, कुखुरा तथा राँगा बलि दिएर विशेष गरी मतुवाली समुदायमा यस दिनबाट काटमार सुरु हुन्छ। महाअष्टमी। महाअष्टमी दशैंको आठौं दिन हो। विशेष पूजाआजा गर्ने दिन हो। यस दिन महाकाली, महालक्ष्मी र महासरस्वतीको आराधना गर्दै दुर्गा भवानीलाई शक्तिशाली बनाइने विश्वास गरिन्छ। त्यसैले महाअष्टमीलाई बडा दशैंको अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ। परम्परा अनुसार दशैंघर, कोत र देशभरका शक्तिपीठमा विधिपूर्वक पशुबलि दिई देवीको पूजा गरिन्छ। दुर्गा सप्तशती, देवी भागवत र देवी स्तोत्रका विभिन्न पाठ गर्ने प्रथा पनि यसै दिन विशेष हुन्छ। धर्मशास्त्र अनुसार सात्विक, राजस र तामस गरी पूजाका तीन प्रकार छन्। जल, अक्षता र चन्दनले गरिने सात्विक पूजा, त्यससँगै पशुबलि चढाइने राजस पूजा र मदिरा सहितको तामस पूजा शास्त्रमा उल्लेख पाइन्छ। यसै कारण पशुबलिलाई पनि शास्त्रीय नै मानिन्छ। तथापि ब्राह्मणका लागि पशुबलि निषेध गरिएको पाइन्छ। धर्मशास्त्रविदहरूको मतमा बलिदानले आसुरी प्रवृत्तिको नाश हुने र बलि दिएका प्राणीलाई मोक्ष प्राप्त हुने विश्वास छ। यस दिन शक्तिपीठहरूमा भक्तहरूको भिड लाग्ने भए पनि केहीले पशुबलिको सट्टा काँक्रो, घिरौँला, कुभिन्डो, मुला, नरिवल आदिलाई बलिका रूपमा चढाउने चलन छ। साथै कलपुर्जा, हात हतियार र सवारी साधनलाई पनि देवीका शस्त्र मान्दै पूजाआजा गरिन्छ। महाअष्टमीको रात कालरात्रि पूजा विशेष विधिपूर्वक सम्पन्न गरिन्छ। यस दिन तन्त्र साधना गर्नेहरूले मध्यरात्रिमा महाकालीको पूजाआजा गरी विशेष बलि दिने गर्दछन्। महानवमी। नवरात्रिको नवौँ दिन महानवमी विशेष महत्त्वसहित मनाइन्छ। मार्कण्डेय पुराण अनुसार यसै दिन चामुण्डा देवीले रक्तबीज राक्षसको वध गरेकाले यो तिथिलाई शक्तिको विजय दिवस मानिन्छ। यस दिन दुर्गाको नवौँ स्वरूपा सिद्धिदात्री देवीको पूजा गरिन्छ, जसको आराधनाले अष्टसिद्धि अर्थात् अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वशित्व जस्ता 8 सिद्धि प्राप्त हुने विश्वास छ। देवी भागवत पुराणमा उल्लेख भए अनुसार शिवले समेत यिनकै कृपाबाट सिद्धि प्राप्त गरेका थिए। महानवमीका दिन महालक्ष्मीको विशेष पूजा गरी धनधान्य प्राप्तिको कामना गरिन्छ। यो दिन कलपुर्जा, हतियार र सवारी साधनलाई देवीका शस्त्र मान्दै विशेष पूजाआजा गर्ने प्रथा छ। नेपाली सेनामा जङ्गी निशान पूजा, प्रहरी कार्यालयमा कोत पूजा र विभिन्न शक्तिपीठहरूमा बलि प्रदान गरिन्छ। हनुमान ढोकाको दशैं घरमा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलि दिने चलन छ भने तलेजु भवानीको मन्दिरमा वर्षमा यही दिन मात्र खुल्ने परम्परा छ। उपत्यकाभित्र गुहेश्वरी, शोभा भगवती, कालिका, दक्षिण काली लगायत शक्तिपीठमा विशेष पूजाआजा गरिन्छ। नेवार समुदायमा स्याकु ट्याकु पर्व मनाइन्छ, जहाँ बोका, खसी, कुखुरा, हाँस आदिको बलि दिने परम्परा छ। सात्विक पूजकहरूले नरिवल, कुभिन्डो, केरा, घिरौँला अर्पण गर्दछन्। विजया दशमी। 10 दिनसम्म गरिएको देवी अनुष्ठानको विसर्जन गर्ने तिथि नै दशमी हो। कुनै पनि यज्ञ गरेपछि त्यसको प्रसाद लिइन्छ। अवभृत स्नानका रूपमा कलशहरूका जलले स्नान तथा अभिषेक गरिन्छ। ती कलशहरूमा 9 दिनसम्म जडीबुटीसहित अभिमन्त्रणा गरिएको हुन्छ। घटस्थापनामा रोपिएका जमरा तथा राता अक्षताका टीका मान्यजन गुरु पुरोहितद्वारा लगाइन्छ। असत्यमाथि सत्यको जित, आसुरी शक्तिमाथि दैवी शक्तिको जित वा तामसिक वृत्तिमाथि सत्वको जितका लागि अपराजिता देवीको पूजाआजा गरी देवीलाई नियमित गरिएका पूजाका पद्धतिलाई टुङ्गो लगाउँदै प्रसादका रूपमा आफन्तका घर घर पुगेर टीका लगाइन्छ। यसकारण दशैंका सबै गतिविधि विजयादशमीका दिनबाट टुङ्गिएर भेटघाट र जमघटमा परिणत हुन्छन्। यस दिन राजा महाराजाहरूलाई सम्झिएर ढोकामाथि 7वटा वा 9वटा टीका जमरा चढाउने, कुलपितृलाई चढाउने पनि गरिन्छ। वैदिक सनातन परम्परामा राजा प्रजाका अन्योन्याश्रित सम्बन्धलाई यस पर्वले थप उजागर गरेको देखिन्छ। आफ्ना पूर्वज, अग्रज तथा मान्यजनप्रति वफादार र विनयी रहँदै उनीहरूको आशीर्वचन लिएर सत्मार्गमा हिँड्न सिकाउने दशैंको गुणगान जति गाए पनि सकिँदैन। यस दिन वर्षा सकिएको जानकारी स्वरूप चङ्गा उडाएर वर्षाका देवतालाई जानकारी दिने जनविश्वास रहेको पाइन्छ। त्यसैगरी एक दिन भए पनि भुइँ छाड्नु भन्ने प्रचलन स्वरूप पिङ खेल्ने गरिन्छ। कोजाग्रत पूर्णिमा। दशैं सकिने पूर्णिमाको रातलाई कोजाग्रत पूर्णिमा भनिन्छ। आश्विन शुक्ल प्रतिपदा घटस्थापनाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। यो दिनमा सम्पन्नताकी देवी महालक्ष्मीले आजको रात पृथ्वीको भ्रमण गरी को जागृत बसेको छ भनी हेर्ने र जागराम बसी महालक्ष्मीको पूजा गरिरहेको छ भने उसलाई आशीर्वाद र धान्यले सम्पन्न गरिदिने धार्मिक जनविश्वास रहिआएको छ। यही विश्वासका कारण यस रात गृहिणीहरू जागराम बसी महालक्ष्मीको पूजा आराधना गर्दछन्। यसरी 15 दिनसम्म मनाइने दशैंको समापन गरिन्छ। वैदिक कालदेखि साधना, शक्ति र शौर्यको प्रतीक बनेको दशैं आज धार्मिक, सामाजिक, सांस्कृतिक मात्र नभई वैज्ञानिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। यसलाई आडम्बरी नभई व्याख्या, आस्था, विधि र निष्ठासहित मनाउनुपर्छ भन्ने सन्देश यस पर्वले दिन्छ। हुने खानेहरूलाई सधैँको दशैं छँदैछ, हुँदा खानेहरूलाई दशैं दशा नबनोस्। दशैं राष्ट्रिय एकताको कारण बनोस्। दशैंमा सर्वत्र शान्ति छाओस्। समाजमा सकारात्मक सोचको विकास गर्न दशैं कोसेढुङ्गा बनोस्। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ।